नमस्ते, मेरो नाम सन्तोष गैरे। म चाहिँ पाल्पाबाट। अहिले चाहिँ म ब्याचलर लेभलको एजुकेसन कम्प्लिट गरेको छु। तर म IT फिल्डबाट होइन, नन IT फिल्डबाट हो। अनि तर इन्ट्रेस्टेड एउटा विद्यार्थीको नाताले चाहिँ म एउटा लेभलको एउटा फ्याकल्टीको एजुकेसन कम्प्लिट गरिसकेपछि पनि यो क्षेत्रमा चाहिँ म पाइला बढाउँछु भनेर मैले त्यो क्षेत्रलाई चाहिँ थाती राखेर यो क्षेत्रमा हिँड्दैछु होइन। अनि त्यो साथसाथै मसँग अलिकति विदेशको एक्सपिरियन्स पनि छ। सबभन्दा पहिला म के भन्छु भने आफूले चाहिँ स्किल बनाउनुपर्छ होइन। स्किल नै सबभन्दा ठुलो कुरा हो। कलेजको डिग्री होइन, हामीले मार्कसिटमा देखिने मार्क्सहरू हेरेर हामीले कसैलाई मूल्याङ्कन गर्न खोज्यौँ भने अनि उसको क्षमता के हो होइन, उसको सिप के हो भनेर बुझ्न सक्दैनौँ होला होइन। हुन्छ कसैमा चाहिँ अब मार्कसिट पनि राम्रो मार्क्स पनि हुन्छ अनि उसको क्षमता स्किल पनि हुन्छ, तर त्यस्तो कमै मात्रामा पाइन्छ। अनि अब म ब्याचलर IT गर्नुको लागि चाहिँ म विदेश गएको थिएँ। अनि तर मैले सोचे जस्तो पाइनँ त्यहाँको एजुकेसन, जुन क्वालिटी हुन्छ एजुकेसनको, मैले जुन किसिमले चाहिँ होप गरेर गएको थिएँ अनि त्यो किसिमको एजुकेसन पाइनँ मैले। त्यसपछि अनि अब त्यो लगायत अरू कारणहरूले गर्दा म फर्किएँ। फर्किसकेपछि मैले जीवन सरसँग कनेक्ट भएँ। उहीँ छँदा चाहिँ जीवन सरसँग कनेक्ट भएको थिएँ। जीवन सरसँग कनेक्ट हुँदा चाहिँ सरले चाहिँ धेरै रिसोर्सहरू मैले हेरिराखेको थिएँ। सरले पोस्ट गरिराख्नुहुन्थ्यो युट्युबमा अनि फेसबुकमा होइन। सरसँग कनेक्ट भएको चाहिँ म फेसबुकबाट हो होइन। उहाँले बुटवलको बुट क्याम्प गर्नुभएको रहेछ होइन। अनि त्यो बुट क्याम्पबाट चाहिँ मैले उहाँबाट मैले चाहिँ अब उहाँ चाहिँ फेक होइन होइन, उहाँले चाहिँ केही दिनुहुन्छ होइन। हामी जस्तो पुस्ताहरू जुन अब ब्याचलरमा चाहिँ हामीले IT लिएको छैनौँ अथवा बिआइटी बिएससी सिएसआइटी पढेनौँ होइन, तर पनि नन IT स्टुडेन्टलाई चाहिँ कसरी यो प्रोफेसनल क्षेत्रमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने किसिमले चाहिँ उहाँले एउटा बाटो देखाउनु भयो होइन। त्यो भिडियो हेरेपछि चाहिँ मैले त्यो पाएँ। त्यसपछि उहाँबाट मैले धेरै कुराहरू रिसोर्सहरू पाइसकेपछि अब सो अध्ययन होइन, त्यसपछि अब सरको भिडियोहरू क्लासहरू अब हुन्छ नि युट्युबहरूमा 20-30 मिनटको भिडियोहरू हुन्छ होइन। अनि त्यो नै सबै कुरा हो भन्ने जस्तै किसिमले भिडियोहरू हुन्छ। अनि त्यो चाहिँ होइन होइन, खासमा चाहिँ कुरा पढ्नु चाहिँ कसरी पढ्नुपर्छ होइन, त्यो लगायतका कुराहरू छ। अनि अर्को कुरा चाहिँ हामीले अब जे यहाँ हामीभन्दा अघिल्लो पुस्ताहरू लाई यस्तो भयो उस्तो भयो भनेर गाली दिनुभन्दा होइन, उहाँहरूलाई दोष दिनुभन्दा होइन, अब गर्ने चाहिँ हामीले हो होइन, बनाउने चाहिँ हामीले हो। हामी पुस्ताहरू यो पुस्ताले नै हो होइन। हामी जति अघिल्लो पुस्ताहरू जति खट्नुभयो होइन, त्योभन्दा डबल मेहनत गरेर होइन, त्योभन्दा अझै बेसी मेहनत गरेर हामी खट्यौँ भने चाहिँ हामीले चाहिँ पक्कै पनि नेक्स्ट लेभलमा पुर्याउन सक्छौँ भन्ने हो। सबैले आफ्नो ठाउँमा त्यही किसिमले मेहनत गरेर त्यही किसिमको सोच गरेर जाने हो भने चाहिँ हामीले सकिन्छ। अनि साथसाथै हामीले भोगेका कुराहरू होइन, हामीले चाहिँ अझै योभन्दा यो बेटर हुन्थ्यो भनेर हामीले जुन किसिमले सोचिरहेका छौँ त्यो कुरा चाहिँ नेक्स्ट जेनेरेसन हामीभन्दा पछिल्लो पुस्ताहरू छ त्यो जेनेरेसनलाई चाहिँ हामीले अब त्यो किसिमको गाइड गऱ्यौँ भने चाहिँ पक्कै पनि हामीभन्दा अझै नेक्स्ट लेभलमा पुग्नेछन् पुस्ताहरू, पछिल्लो पुस्ताहरू। अनि अर्को कुरा चाहिँ हाम्रो अब एजुकेसन सिस्टम छ होइन। एजुकेसन सिस्टममा चाहिँ अब त्यही हो, रट्ने होइन, सरले खुवाउनुहुन्छ, हामीले मन नपरे पनि खुवाउनुहुन्छ, मन परे पनि खुवाउनुहुन्छ, मजाले खुवाउनुहुन्छ। त्यसपछि अब त्यसलाई चाहिँ एक्जाममा जति भमिट गर्न सकिन्छ त्यही किसिमले हामीले मार्क्स पाउने हो होइन, एजुकेसनको सिस्टम। अनि हाम्रो एजुकेसन सिस्टमलाई दोष दिनुभन्दा पनि सबभन्दा पहिला आफू स्किलफुल हुनु पऱ्यो कि होइन। आफू स्किलफुल भइसकेपछि हामीले जहाँ पनि बिक्न सक्छौँ होइन, हामी जुनसुकै ठाउँमा पनि बिक्न सक्छौँ। मसँग यो क्षमता छ, म यो बेचेर चाहिँ म आफ्नो के अरे जीवन धान्न सक्छु अथवा जीवन चलाउन सक्छु भन्ने किसिमले चाहिँ जान सकिन्छ। अनि त्यसको लागि अब भाइ बहिनीहरू हामी जुन लेभलबाट जुन एजुकेसन सिस्टमबाट गुज्रियौँ होइन, अब अहिले त धेरै डिजिटलाइज भइसकेको छ होइन, त्यही पनि अझै रिमोट एरियाहरूमा होइन, ग्रामीण बस्तीहरूमा चाहिँ यो अझै पुगिसकेको छैन। पुराना पुराना टिचरहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ अब यो नयाँ टेक्नोलोजीसँग अभ्यस्त हुनुहुन्न होइन। अनि त्यस्तो विद्यार्थीहरूको लागि जुन विद्यार्थीलाई चाहिँ तिर्खा प्यास मेटिएको छैन के, होइन, हाम्रो टिचरहरूले चाहिँ त्यो प्यास मेटाउन सक्नुभएको छैन होइन। हो, त्यस्तो विद्यार्थीहरूलाई चाहिँ हामीले कसरी हुन्छ प्यास मेटाउने किसिमले चाहिँ हामीले प्रोजेक्टहरू गर्नुपर्छ, हामीले त्यो किसिमको गाइडलाइन दिनुपर्छ होइन। अनि त्यसपछि नै अनि उनीहरू चाहिँ अगाडि बढ्न सक्छन् होइन।
तपाईँले विदेश गएको एक्सपिरियन्स भन्नुभयो नि होइन, तपाईँ स्किल भएर जानुभएको थियो कि बिना स्किल गर्नुभएको थियो, र अनि बिना स्किल जाँदाखेरिको एक्सपिरियन्स कस्तो रह्यो भन्ने कुरा?
छैन छैन, यस्तो छ, के छ भने विदेशतिरको हाम्रो मोह चाहिँ कस्तो हुन्छ भने विदेशमा गइसकेपछि होइन हाम्रो साथीहरू जान सक्छन्, आफन्तहरू जान सक्नुहुन्छ होइन। उहाँहरू गइसकेपछि हामीले के गरिन्छ भने उहाँहरूले होइन धेरै कुराहरू बताउनुहुन्न है। अनि जे कुरा राम्रो छ होइन, जुन कुरा राम्रो छ त्यो कुरा मात्रै सेयर गर्नुहुन्छ। अब आफूले भोगेका दुःखका कुराहरू होइन, ती कुराहरू त बताउनुहुन्न। अनि हामीलाई चाहिँ के लाग्छ भने अब फेसबुकमा फोटोहरू देखेर होइन, उहाँहरूको कुरा सुनेर होइन, अनि ती कुराहरूले चाहिँ हामीलाई के गर्छ भने लोभ्याउँछ क्या होइन। लोभ्याइसकेपछि ओहो जानु पाए त हामीले पनि केही गरिन्थ्यो, नेपालमा त बसेर के छ र भन्ने जस्तो हुन्छ होइन। अनि त्यो अवस्थामा चाहिँ के बुझ्नुपर्छ भने उहाँहरूले पनि धेरै स्ट्रगल गरेर होइन, नेपालमा त के छ, आफ्नै ल्याङ्ग्वेज छ, आफ्नै कल्चर छ होइन, त्यो कल्चरसँग हामी सजिलैसँग भिड्न सक्छौँ होइन। नयाँ ठाउँमा अब अवश्य पनि च्यालेन्जिङ ठाउँमा जानुपर्छ होइन, तर च्यालेन्जिङ ठाउँमा जाँदा चाहिँ कसरी जाने होइन, कुन किसिमको वेबाट जाँदा हामीले अझै सजिलोसँग त्यो क्र्याक गर्न सकिन्छ च्यालेन्जहरूलाई भन्ने कुराहरू हामीले बुझेर जानुपर्छ। त्यसको लागि सबभन्दा पहिला आफ्नो चाहिँ एम के हो होइन, आफ्नो लक्ष्य के हो, म चाहिँ यो गर्न सक्छु भन्ने किसिमले त्यो हुनुपर्छ। अनि आफ्नो लक्ष्यलाई पछ्याउनको लागि अब धेरै बाहिरी कुराहरू हुन्छ होइन, धेरै कुराहरूले चाहिँ हामीलाई डिस्टर्ब गरिराखेको हुन्छ क्या। अनि ती डिस्टर्ब गरेको कुराहरूलाई चाहिँ हामीले कसरी बिस्तारै हटाउन सकिन्छ ती कुराहरू बुझ्नुपर्छ। अनि विदेश गइसकेपछि के हुन्छ भने स्किल नभइकन गइसकेपछि उहाँ धेरै कामहरू गर्नुपर्ने हुन्छ। अब सोचे जस्तो छैन, अब घरबाटै पैसा पुर्याउन सक्नुहुन्छ होइन भने त मजाले गर्न सकियो, पढ्न सकियो होइन। तर उहाँ गइसकेपछि अब अवश्य पनि नेपालमा भन्दा अलिक बेसी खर्च हुन्छ होइन। नेपालको धेरै समुदायहरूकोमा चाहिँ अब नेपालको कमाइले चाहिँ विदेशमा गएर पढ्न सक्ने हैसियत अलि छैन होइन। अनि त्यो हैसियत भएको मान्छेहरूको लागि, त्यो परिवारको लागि चाहिँ के भन्छु भने तपाईँहरूले चाहिँ नेपालमै बसेर केही सिक्नु होइन। कसरी सिक्नु भने नेपालमा मात्रै युज हुने किसिमले अथवा कुनै एउटा ल मानिलिउँ एउटा कम्पनीमा गइयो होइन, एउटा कम्पनीमा गइसकेपछि हामीले काम गरिरहेको छ होइन, त्यही कम्पनीमा मात्रै लिमिटेड कामहरू सिक्नु भएन कि होइन। त्यो कम्पनीमा मात्रै लिमिटेड कामहरू सिकियो भने चाहिँ हामीले बाहिर के चलिरहेको छ भन्ने कुरो बुझ्न सक्दैनौँ होइन, त्यो आफ्नो ग्रोथ हुन्न होइन। त्यो किसिमले अब म चाहिँ जुनसुकै ठाउँमा गएर पनि भिड्न सक्छु भनेर त्यो किसिमको क्यापासिटी बनाएर त्यो किसिमको स्किल लेभललाई आफूले परिष्कृत गरिसकेपछि अनि बल्ल जानुपर्छ। अनि जहाँ पनि बिक्न सकिन्छ, त्यसपछि त आफूले जब खोज्नु पर्दैन कि आफूलाई ल आइज भनेर बोलाउँछन् कि, त्यो अवस्था हुन्छ है। अनि अर्को कुरा छ अब स्किलको कुरा भयो होइन, सर्टिफिकेसन हाम्रो अब ब्याचलर डिग्री होइन, मास्टर्स डिग्री भन्ने हुन्छ। अब सर्टिफिकेसन पनि एक ठाउँमा कुनै ठाउँमा त महत्त्व छ त्यसको पनि होइन, त्यसको लागि पनि भ्यालुलेसै छ नभनौँ। तर पनि अब हामीले चाहिँ अब म त उमेर गइसक्यो होइन, अथवा अब मैले त पढेर अब के काम छ र भन्ने किसिमले त्यो किसिमको सोच छ, तर आफ्नो मनमा चाहिँ मैले यो पढ्न पाए हुन्थ्यो भन्ने छ भने चाहिँ तपाईँहरूले त्यो नसोच्नु होइन। अब टाइम छैन होइन, उमेर छैन भन्ने किसिमले नसोच्नु। विदेशमा पनि मान्छेहरू धेरै मान्छेहरू यस्ता हुन्छन् कि त्यो जुन अब आफ्नो उमेर गइसके पनि होइन, त्यो एजुकेसन अथवा आफ्नो नलेजको स्किललाई डेभलप गर्नलाई, नलेजलाई अझै विस्तार गर्नको लागि पढिराखेको हुनुहुन्छ। अनि त्यसरी सोचौँ। अनि बनाउने हामीले जो है, सोसाइटी बनाउने, देश बनाउने हामीले जो होइन, स्किलफुल मेन पावर डेभलप गर्ने पनि हामीले हो। यो पुस्ता जुन पुस्ताले अलि बढी मेहनत गरिसकेपछि बल्ल नेक्स्ट जेनेरेसनलाई चाहिँ अलि फाइदा हुन्छ, अलि सहज हुन्छ होइन। अनि
तपाईँको रेस्पोन्सिबिलिटी चाहिँ के छ त नयाँ जेनेरेसनको लागि?
नयाँ जेनेरेसनको लागि पहिला त आफूले आफूसँग केही हुनु पर्यो होइन। आफूसँग भइसकेपछि चाहिँ त्यो आफूसँग भएको जुन ज्ञान हुन्छ, जुन स्किल हुन्छ, त्यो ज्ञानलाई चाहिँ आफूले आफैभित्र राखियो भने चाहिँ त्यसले नेक्स्ट जेनेरेसनलाई कुनै सहयोग पुग्दैन, हेल्प पुग्दैन होइन। आफूसँग जे छ त्यसलाई सेयर गरिसकेपछि कुरो यस्तो रहेछ भनेर उनीहरूले सिक्न पाउँछन् होइन। त्यसले चाहिँ उनीहरूले के हुन्छ भने उनीहरूले सिक्न पाइसकेपछि हामीभन्दा अझै नेक्स्ट लेभलमा जान सक्छन् होइन। नेक्स्ट लेभलमा जानु भनेको नै
अनि त्यसको लागि चाहिँ अब तपाईँको भूमिका के रहन्छ त? तपाईँ के गर्न चाहनुहुन्छ न्यू जेनेरेसनको लागि?
म चाहिँ अहिले चाहिँ अब यो पढ्दैछु, सिक्दैछु होइन। सिकिसकेपछि चाहिँ मैले अब हाम्रो जुन सोसाइटीमा विद्यार्थीहरू छन्, जो इन्ट्रेस्टेड विद्यार्थीहरू छन्, ती विद्यार्थीहरूलाई चाहिँ एउटा आफूले जानेको कुराहरू पनि सिकाउँछु। साथसाथै टिम छ होइन, त्यो टिमसँगै हामीले विभिन्न किसिमका कुराहरू बाँड्न सक्छौँ, क्लासहरू लिन सक्छौँ होइन, बुट क्याम्पहरू गर्न सक्छौँ होइन। अनि बाटो त देखाउने हो, मेहनत त आफैले गर्नु पऱ्यो होइन। मेहनत गरिसकेपछि अवश्य सक्सेस भइन्छ। त्यही हो।
अनि तपाईँ विदेशबाट यहाँ पढ्न आउने भनेर आउनुभयो होइन, यहाँ आइसकेपछिको तपाईँको एक्सपेक्टेसन के थियो र आइसकेपछि रियालिटीमा तपाईँले के पाउनुभयो? साथै जीवन सरसँग पढ्ने भनेर उहाँदेखि आउनुभयो होइन, आइसकेपछि चाहिँ सर कस्तो हुनुहुँदो रहेछ, सर कस्तो मान्छे हुनुहुँदो रहेछ, के पाउनुभयो त? तपाईँको एक्सपेक्टेसन के थियो र आइसकेपछि तपाईँले के पाउनुभयो?
मैले जस्तो किसिमको
के त्यो तपाईँले पाएको त्यो रिजल्टसँग तपाईँ सेटिस्फाई हुनुहुन्छ त?
जुन किसिमको मैले आशा गरेर आएको थिएँ त्योभन्दा धेरै कम नभनौँ, धेरै जो छ है। अब सिक्नुपर्ने धेरै कुराहरू छ, मैले कति लिन सक्छु त्यो ममा भर पर्ने कुरा हो। तर उहाँबाट हामी हुन्छ नि एउटा बिजनेस ओरिएन्टेड भएर काम गर्नुहुन्न उहाँले होइन। विद्यार्थीहरूलाई चाहिँ कसरी हुन्छ, उनीहरू सिक्न खोजेको, भोक लागेको, प्यास लागेको विद्यार्थी छ भने त्यसलाई चाहिँ कसरी हामीले त्यसलाई फुलफिल गर्न सकिन्छ भन्ने किसिमले जानुहुन्छ होइन। अब कुनै विद्यार्थी हामीलाई सानसानोमा कस्तो लाग्थ्यो भने स्कुल लेभलमा पढ्दा 10 बजेदेखि 4 बजीसम्म बस्दा हामीलाई पट्याट लाग्थ्यो कि होइन, कस्तै 4 बजेको घन्टी बज्छ र अनि हामी गुरेर जान सकिन्छ भन्ने हुन्थ्यो। अनि यहाँ बसिसकेपछि चाहिँ हामीलाई कति छिटो 24 घन्टा बितिसक्यो अथवा कति छिटो दिन गइसक्यो होइन, अझै बस्न पाए हुन्थ्यो, अझै केही कुरा सिक्न पाए हुन्थ्यो, त्यो किसिमले त्यो फ्लोबाट लैजानुहुन्छ। मैले भिडियोबाट हेरेर पनि मैले चाहिँ खोजेको जस्तो होइन, मैले खोजेको जस्तो क्लासहरू होइन, मैले खोजेको जस्तो मेन्टर हो भन्ने जुन किसिमले उहाँ छँदा विश्वास गरेको थिएँ त्यही किसिमले मैले यहाँ पाएको छु। अब हेरौँ अगाडि कसरी के गरिन्छ होइन। अब गर्ने हो है, विश्वास चाहिँ आफूले चाहिँ आफैलाई केही गर्नुपर्छ भन्ने चाहिँ लिनुपर्छ है। अब सरहरूसँग सबैसँग मिलेर गइसकेपछि गरिन्छ फेरि।
र अन्त्यमा तपाईँ अब नयाँ जेनेरेसनको भाइ बहिनीहरूलाई चाहिँ IT क्षेत्रमा मात्रै नभएर अरू क्षेत्रमा हुनुभएको भाइ बहिनीहरूलाई पनि के भन्न चाहनुहुन्छ आफ्नो तर्फबाट?
यस्तो छ, अब भाइ बहिनीहरूलाई सबै कुरा थाहा हुँदैन होइन। अब हामीले हाम्रो समाजलाई कसरी लगिराखेका छौँ त्यही सिक्दै जाने हो भाइ बहिनीहरूले चाहिँ। अनि सबभन्दा ठुलो कुरा चाहिँ परिवार अथवा समाजमा बसिसकेपछि त्यहाँको बुद्धिजीवीहरूले चाहिँ के बुझ्नुपर्छ भने कसरी चाहिँ भाइ बहिनीहरूलाई कसरी अगाडि लैजान सकिन्छ अथवा विदेशमा अथवा अरू ठाउँहरूमा चाहिँ कुन लेभलबाट गइरहेका छन्, त्यही जेनेरेसनको भाइ बहिनीहरू चाहिँ अरू ठाउँमा कसरी गइरहेका छन् र हाम्रो समाज हाम्रो कम्युनिटीमा चाहिँ त्यो किसिमको त्यो लेभलको भाइ बहिनीहरू चाहिँ कसरी गइरहेका छन् त्यसलाई चाहिँ बुझ्नुपर्छ कमसेकम है। हाम्रो अथवा हामीभन्दा माथिल्लो बुद्धिजीवीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो बुझिसकेपछि अनि गाइड गर्नुपर्छ है। अब सामान्य सोसल मिडियामा भुलेर झुलेर होइन नचाहिने कुराहरू जस्तै अरू कुराहरू हुन्छ, ती कुराहरूमा धेरै भाइ बहिनीहरूलाई झुलाउनु भएन होइन। आफू त फस्यो फस्यो, अरूलाई पनि भाइ बहिनीहरूलाई पनि फसाउने कुरा गर्नु भएन, काम गर्नु भएन। त्यो यस्तो हुन्छ कि राइट वे देखाइसकेपछि उनीहरू आफै हिँड्न सक्छन् होइन। हामीले कसरी हुन्छ तिनीहरूलाई राइट वे देखाए हुन्छ कि